यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। तपाईँहरू टाढा नजिकबाट यहाँ उपस्थित हुनुभएको छ र बडे मिया छोटे मिया कन्सर्टको अपडेट्स अफिसियल्ली दिनको लागि हामी यहाँ भेला भइसकेका छौँ। र त्यो कार्यक्रमभित्र प्रवेश गर्नु अगाडि म विशेष गरी हाम्रो समाजको जो मिडिया लाइनमा काम गर्दै गरेको थुलुङ र अर्जुन तामाङ दाईलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। धेरै टाढाबाट हामीलाई सपोर्ट गर्न आइदिनु भएको छ। र त्यसै गरी मजाको टिभीको अध्यक्ष जो अर्जुन सङ्ग्रौला, उहाँ दाईलाई पनि स्वागत गर्न चाहन्छु। धन्यवाद, तपाईँहरूको किम्ती समय हामीलाई दिनुभएको छ। र उहाँहरूद्वारा हाम्रो आयोजक समितिलाई प्रश्न गरिनेछ। र विशेष गरी यो जुन आउने आइतबार हाम्रो प्रोग्राम थियो अगस्त 4 तारिक, अहिले हामीले अगस्त, I mean October 6मा चाहिँ सरेको छ। अनि यही रिलेटेड धेरै प्रश्नहरू, धेरै कन्सर्न्सहरू हाम्रो अडियन्सहरूको रहेको छ, हाम्रो श्रोताहरूको। र त्यही प्रश्नको जवाफको लागि, हामीलाई जवाफ दिनको लागि बडे मिया छोटे मियाको जो आयोजक समिति हुनुहुन्छ, उहाँहरूको ठुलो टिम छ, तर त्यो मध्ये उहाँहरू दुईजनाको नाम म लिन चाहन्छु र विशेष गरी आदरणीय ब्रदर गोविन्द घिमिरेजी र हाम्रो बनिसाजीलाई म अगाडि बोलाउन चाहन्छु। तपाईँहरू दुवैजना यहाँ आइदिनु होला र यो सिटमा आसन ग्रहण गरिदिनु होला। र हामीसँग समय एकदमै कम्ती भएको कारणले म एकदमै स्ट्रेट पोइन्ट टु पोइन्टमा गइरहेको छु। र तपाईँहरूलाई यदि अडियन्समध्ये कसैलाई जिज्ञासा छ, कुनै प्रश्नहरू छ, खुल्दुली छ भनेदेखिलाई झिझो नमानिकन उहाँहरूलाई सिधै प्रश्न गरिदिनु होला र उहाँहरूले तपाईँहरूलाई तपाईँको प्रश्नको जवाफ दिनुहुनेछ। र यो भन्दै हामी कार्यक्रममा प्रवेश गर्नेछौँ। र म यो घडी चाहिँ हाम्रो पत्रकार दाईहरूलाई दिन चाहन्छु र त्योभन्दा अगाडि म आयोजक समितिलाई नै केही बोल्न लाउँछु यो इभेन्टको बारेमा, अनि सो that हामीलाई थाहा हुन्छ यो इभेन्टको बारेमा किन, कसरी पोस्टपोन भयो, किन भयो, त्यो ब्रिफ जानकारी पाए पछाडि त्यही जानकारीको आधारमा उहाँहरूलाई हामी प्रश्न गर्नेछौँ है त। हुन्छ, म फेरि ब्याक आउनेछु र यो घडी म गोविन्दजी र बनीजीलाई समय दिन चाहन्छु। हस् त।
Thank you स्याम ब्रदरलाई। हामी आज जतिजना पनि भेला भएको छौँ, यो हाम्रो जुन यही आइतबार लगभग 2 दिनै मात्रै बाँकी थियो बडे मिया छोटे मिया इभेन्ट हुनको लागि। कारणवश हामीहरूले यसलाई, कारणवश भन्दा पनि हामी के कारण हो हामी त्यो खुलाउने नै छौँ। अक्टोबर 6मा सार्नुपर्ने भएको छ र जतिजना हाम्रो मिडियाका साथी दाईहरू र जतिजना हामीहरूलाई माया गरेर यहाँ आज आइदिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामी किन, कसरी, के भएर यो सर्यो भन्ने कुरा त I think question अहिले आउँछ, त्यतिखेर नै हामी यसको एन्सर दिनेछौँ।
नमस्ते, मेरो नाम पूर्ण शङ्कर, म नेक्स्ट जेन क्रिएसनको वान अफ the member. म सम्पूर्ण हाम्रो साथीले भनेअनुसारै हामी यहाँ किन छौँ र के को कारणमा छौँ भन्ने कुरोहरू अब थाहा हुने नै छ तपाईँहरूलाई। Thank you.
So, yes.
अहिलेको तपाईँहरूको मेन्टल स्टेटस के छ खासमा? प्रोग्राम सरिसकेपछि यो एकदमै ग्रान्ड प्रोग्राम भनेर जुन प्रचार प्रसार गर्नुभयो, हामीले मिडिया पनि बोल्नुभयो, अनि धेरै मिडियामा बोल्नुभयो, तपाईँहरूको मेन्टल स्टेटस के छ अहिले?
अहिले दाइ अब जुन हाम्रो 2 दिन अगाडि जस्तो थियो, अहिले त्यो चेन्ज भइसकेको छ। भन्नुको मतलब हामीहरू लगभग लगभग 2 दिन अगाडि जब हामीले त्यो न्युज पायौँ, अगस्त 4मा लगभग लगभग 100% नै हुँदैन भन्ने, त्यतिखेर हामीहरूको यस्तो दिमागी असर परेको थियो कि हामीहरूले अब वाट्स नेक्स्ट भन्ने थाहा थिएन। तर अहिले हामीहरूको लगभग सबै कुरा सेटल भइसकेको छ। भेन्यू, इक्विपमेन्ट, टेक्निकल कुराहरूदेखि लिएर सबै कुरा अहिले सेटल भइसकेको छ।
त्यही त, के चलिरहेको छ दिमागमा चाहिँ भने?
दिमागमा अब जे भयो राम्रोको लागि भयो, अझै ठुलो, राम्रो, अझै ग्रान्डर बनाउने अपर्च्युनिटी आयो भनेर हामीहरूले यसलाई पोजिटिभली लिएर गइरहेको छौँ।
यसलाई धोका भन्न मिल्छ कि मिल्दैन?
यसलाई धोका
टाइमसँगको खेलवाड भन्न मिल्छ कि मिल्दैन? मान्छेको पैसासँगको खेलवाड भन्न मिल्छ कि मिल्दैन? किन भन्दा धेरै मान्छेले धेरै अगाडिदेखि प्लान गरिरहेको थियो क्या। It's not a joke कि $85 तिर कोही मान्छे कन्सर्ट हेर्नको लागि तपाईँको मिसिगनदेखि प्लान गरिरहेको होला, कोही न्युयोर्कदेखि प्लान गरिरहेको होला, कोही क्यालिफोर्नियादेखि आउने पनि प्लान गरिरहेको होला, धेरैजना के भन्छ, कोलोराडोदेखि आउने पनि प्लान गरिरहेको होला। त्यसलाई कसरी तपाईँ क्षमा माग्नुहुन्छ?
यसलाई कस्तो हो भने दाइ, हामीहरूको, अर्जुन दाइलाई thank you for the question. हामीहरूको कारणले गर्दाखेरि भएको होइन यो। हाम्रो जुन नेक्स्ट जेन प्रोडक्सनको कारणले गर्दाखेरि यो इभेन्ट पोस्टपोन भएको होइन।
हाम्रो जुन मेन आर्टिस्ट उदित नारायणको टिमको भिसाको कारणले हो र यो भिसाको कारण एट the airport पनि प्रब्लम हुन सक्ने थियो रहेछ। हामीसँग डकुमेन्ट्स छ अलरेडी, उहाँहरूबाट जुन आएको छ डकुमेन्ट्स, के कारणले भयो भन्ने। हामीहरूले उहाँहरूको प्राइभेसीको कारणले गर्दाखेरि त्यसलाई अहिले नै निकाल्न मिल्दैन, किनभने त्यहाँनिर उहाँहरूको लिगल कुराहरू पनि छ। सो यो रिजन भनेको भिसाको कारणले हो।
जस्तो यत्रो ठुलो युएस टुर भनिसके पछाडि त होइन, उदित नारायण झा जस्तो मान्छे, आदित्य नारायण झा जस्तो मान्छेले अलरेडी अगाडि नै कुनै भिजाको बारेमा केही बुझ्न या केही त्यो अलिकति किन लुकाइरहनु भएको छ तपाईँहरूले त्यो कुरा?
अब यो भिसाको कारण भन्दा नि कस्तो हुँदो रहेछ भने लास्ट मिनटमा एयरपोर्टमा पनि यो डिटेन हुन सक्ने कुराहरू हो। भन्नुको मतलब डकुमेन्ट पुरा भएको छैन या उनीहरूलाई केही शङ्का भयो भने इमिग्रेसन डिपार्टमेन्टलाई लास्ट मिनटमा एयरपोर्टमै पनि हुन सक्ने कुरा हो।
होइन, एयरपोर्टमा हुन सक्ने कुरा त्यो पछि पछि आउने कुरा पनि भयो, तर त्योभन्दा अगाडि नै यसरी क्यान्सलै गर्नुपर्ने त्यस्तो के रिजन पऱ्यो क्या भिजामा? किन भन्दा यो this is not the first time.
भिसामा Exactly यो रिजन भन्ने अहिलेसम्म खुलासा भएको छैन। के छ भने आरइएफ भन्दो रहेछ, मोर एभिडेन्सको लागि जुन ब्यान्ड मेम्बरको कारणले भएको भन्ने चाहिँ भएको छ, तर के डकुमेन्ट चाहिएको हो एक्ज्याक्टली अहिलेसम्म खुलासा भएको छैन।
तपाईँले भन्नुभयो उदित नारायण झाको भिसा या ब्यान्ड मेम्बरको भिसा?
ब्यान्ड मेम्बरको भिसा।
ओके, सुदनजी के भन्नु खोज्नु?
अब जस्तै तपाईँहरूले होइन अब यो रिस्केड्युल गर्नुभएको छ, पोस्टपोन गर्नुभएको छ डेट भनौँ न, अब जुन हिसाबले सबैले तयारी एउटा मेन्टल स्ट्याटस मान्छेले जुन हिसाबले बनाएको थियो, अब यो अगस्त 4 तारिक चाहिँ यानि कि यो आउने सन्डे थियो नि त, अब 2 दिन पछाडि थियो, सबै त्यो अनुसारले सबैजना तयारी थिए। अब तपाईँहरूको चाहिँ यो कसरी चाहिँ तपाईँहरूले त्यो अक्टोबर 6मा यदि जान चाहेनन् भने हामी भनौँ न हाम्रो टाइम छैन त्यो टाइममा, हाम्रो अरू कुराहरू केही स्केड्युल गरेको छौँ भन्ने भने तपाईँहरूको अप्सन के रहन्छ उहाँहरूलाई, अघि अलरेडी पर्चेस गरेको टिकट पर्चेस गर्नेहरूलाई, दर्शकहरूलाई चाहिँ?
यसमा चाहिँ के भन्न चाहन्छौँ भने हाम्रो टिमले अलरेडी हामी अगस्त 4मा अबको भोलि पर्सि गर्ने इभेन्टवाला थियौँ। अब हाम्रो अडियन्सहरू अगस्त 4 भनेर अलरेडी प्लान गरेर आउनेवाला थिए, तर उनीहरूले चाहेनन् भन्दा पनि हामीहरूले यो नेक्स्ट जेन क्रिएसनले इभेन्ट गरिराखेको छौँ, यो इभेन्ट गरेको छौँ, तर यो इभेन्ट गरेको मात्रै सबैजना आउनुपर्छ गर्नुपर्छ भन्ने कुरो भन्दा पनि हामीहरूलाई अब यो नेक्स्ट जेन क्रिएसनले सम्पूर्ण सबै थोक गरिरहँदा पनि तर हामीहरूकै कन्ट्रोलमा नभएको कुरोहरू भइरहेछ, त्यो हामीहरूको गल्तीले गरेर भएको कुरोहरू थिएन। र अब अगस्त 4मा अझै आउने अपकमिङ हाम्रो अडियन्सहरू अझ योभन्दा धेरै हुनसक्छ, किनकि हामीहरूको अक्टोबर 6मा के छ भन्दा दसैँ तिहार एउटा फेस्टिभल उयो पनि छ, माहौल छ। त्यो हुँदाखेरि तपाईँहरू आउनुपर्छ जस्तो लाग्छ। र आउँदै नचाहने मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आउनुहोस्, अझ बेटर पो हुन्छ कि जे हुन्छ राम्रोको लागि हुन्छ भने जस्तै अझ राम्रो हुन्छ।
अप्सन चाहिँ तपाईँहरूसँग के छ भन्नु खोजेँ, जस्तै अब दर्शकहरूले हेरिराख्नु भएको छ, कतिले पर्चेस गर्नु भएको छ, तपाईँहरूको थाउजन्ड्सकोमा होला अथवा हन्ड्रेड्सको रूपमा होला, कतिजनाले होइन आफ्नो आफ्नो हिसाबले गरिरहनु भएको छ, तर तपाईँहरूले त एउटा अप्सन त उहाँहरूलाई त अब डेट चेन्ज भइसक्दा त उहाँहरूसँग त अप्सन रहनु पऱ्यो नि त, या त तपाईँहरूले अब उहाँहरूलाई रिफन्ड गर्ने तपाईँहरूको एउटा सिस्टम छ कि अथवा यो चाहिँ नन रिफन्डेबल हो कि भन्ने कुराहरूमा त सबैलाई मनमा लागिरहेको हुन्छ नि कि चाहिँ we have to go October 6 भन्ने कुरा हो नि त, अब हुक अर क्रुक जानै पर्छ भन्ने हो कि के छ अप्सन्स तपाईँहरूसँग?
यो क्वेसन लगभग लगभग धेरैमा आइराखेको क्वेसन हो। Thank you Sudan दाईलाई यो क्वेसनको लागि।
okay,
कस्तो हो भने दाई, यसको लागि हामी कसैलाई जबरजस्ती आउनै पर्छ भन्दैनौँ, किनभने कता कता हामीहरूले यो हाम्रो फल्ट होइन भनिरहेको छौँ, तर हामीहरू अर्गनाइजर टिममै नै आउने कुरै नै हो। सो यसको लागि रिफन्डको कुरामा चाहिँ के छ भने हामी we are building a system जहाँ चाहिँ तपाईँहरूले आफ्नो इन्फर्मेसनहरू हाल्न सक्नुहुन्छ, जस्तै अनलाइनबाट लिनुभएको थियो कि हामीहरूकोबाट अब फिजिकल लोकेसनहरूबाट लिनुभएको थियो कि। सो रिफन्ड चाहनेहरूलाई हामी रिफन्ड गराउँछौँ, तर it's gonna take little bit of time. हामी किनभने भर्खर हामी यो प्रोसेसमा जाँदैछौँ कि भेन्यू कसरी फिक्स गर्ने, टेक्निकल कुराहरू कसरी फिक्स गर्ने भन्ने कुराहरू गरिरहेको छौँ। सो फ्यु डेजमा हामी त्यो इन्फर्मेसनहरू पनि हाम्रो इन्स्टाग्राम पेज, फेसबुक पेजहरूमा लिएर आउनेछौँ।
अब हामीलाई त लाग्छ भरिसके रिफन्ड नगरोस् कसैले पनि, एउटा पहिलो कार्यक्रम भइरहेको छ, नेक्स्ट जेनले यत्रो ठुलो एउटा कार्यक्रम गरिरहेको छ, हामी त चाहन्छौँ तपाईँहरूको योभन्दा पनि ग्रान्ड होइदियोस् अक्टोबर 6मा होइन। तर पनि अब जति पनि एउटा हेर्ने दर्शकहरूको आफ्नो उहाँहरूको पनि स्केड्युल हुन्छ नि, कसैको भ्याकेसन प्लान होला अथवा टुर होला के होला, त्यो टाइममा पऱ्यो भने एउटा जेन्युन छ भने तपाईँहरू रिफन्ड गर्न लागि तयार हुनुहुन्छ, यो चाहिँ क्लियर गरौँ न त।
एक्ज्याक्टली, त्यही हो दाइ। अब म यति मात्रै इन्स्योर गराउन चाहन्छु सबैलाई, जुन अगस्त 4मा हाम्रो इभेन्ट हुन गइरहेको थियो, त्योभन्दा डेफिनेटली ग्रान्डर बिगर हुन्छ, किनभने कतिवटा टेक्निकल कुरा हामी लास्ट मिनटमा गर्न नसकिरहेको कुरा अब हामीहरूको लागि अपर्च्युनिटी भएको छ कि त्यसलाई पनि एक्जिक्युट गर्ने।
Okay,
So definitely it's gonna be bigger and grander.
that's good.
जस्तो अब यो बिचमा अब यहाँनिर ठ्याक्क आम पब्लिकले देख्ने चाहिँ के भयो भन्दाखेरि सबभन्दा अगाडि देख्ने त आयोजकलाई भयो होइन, आयोजकले यस्तो गर्यो भन्ने भयो। त्यस पछाडि देख्ने भनेको आर्टिस्टलाई पनि देख्ने भएन, आर्टिस्टको कारणले भन्ने पनि आइरहेको छ कुरा। अब तपाईँहरूले त आफ्नो तर्फबाट भनिरहनु भएको छ, अलिकति ढिलै भए पनि तपाईँहरूले हुन्छ नि यस्तो यस्तो भयो यो कारणले भयो भनेर अब प्रेस मिटै जस्तो पनि राख्नुभयो, अलिकति ढिलो भयो जस्तो लाग्छ मलाई, तर पनि आफ्नो कुराहरू राख्नुभयो। तर आर्टिस्टको तर्फबाट केही आउनु पर्थ्यो या यस्तो यस्तो कारणले गर्दाखेरि यो डेटमा हामी आउन सकेनौँ, किन भन्दा लाखौँ जस्तो यहाँ नेपाली कम्युनिटी मात्रै होइन, इन्डियन कम्युनिटीले पनि एकदमै हेर्न चाहिरहेको आर्टिस्टहरू उहाँहरू होइन, सँगसँगै अरू धेरै कम्युनिटीका मान्छेहरूले पनि हेर्न चाहिरहेको आर्टिस्टको तर्फबाट आज पनि कुनै त्यस्तो केही आएको जस्तो लागेन तपाईँहरूको पेजमा, त्यो पनि देखिएन। आर्टिस्टलाई त यो कुरा थाहा भयो नि त, प्रोग्राम रिस्केड्युल भयो, त्यसले गर्दा धेरै इम्प्याक्ट पऱ्यो, किन भन्दा अमेरिका जस्तो ठाउँमा एकदम प्रिसियस टाइम हुन्छ मान्छेको, त्यही अनुसार मान्छेले प्लान गरेको हुन्छ। आर्टिस्टको तर्फबाट केही त्यस्तो आउनु पर्थ्यो या तपाईँले रिक्वेस्ट गर्नुभयो तपाईँले यो बोलिदिनु या यो भनेर त्यस्तो केही?
आर्टिस्टको तर्फबाट definitely within a day or two आउँछ। कस्तो भइरहेछ भने यो जुन बडे मिया छोटे मियाको इभेन्ट हाम्रो कोलम्बसमा मात्रै एफेक्ट गरेको होइन, उहाँहरूको 12वटा सिटीमा थियो, 12वटै पुसब्याक भएको। हामीहरूको चाहिँ किन यति चाँडो यो इन्फर्मेसन झिक्नु पऱ्यो भने हामीहरूकोमा त लगभग लगभग 3 दिनै मात्रै त बाँकी थियो नि इभेन्ट हुन। सो हामीहरूले चाहिँ अलिकति अगाडि झिकेको, उहाँहरूले इन्फर्मेसन कहिले दिनुहुन्छ भने जब 12वटै सिटीको डेट टाइम फिक्स हुन्छ त्यो टाइममा उहाँहरूले भिडियो नै लिएर आउनुहुनेछ।
यो बिचमा तपाईँहरूले चाहिँ कसरी फिक्स गर्नुभयो त त्यो अर्को डेटलाई चाहिँ?
यो चाहिँ हामीहरूले कस्तो भने हामीहरूको सर्ट टाइम भएको कारणले गर्दाखेरि के हुन्छ अब नेक्स्ट, what is next भन्दाखेरि वान विकसम्ममा भिसाको इस्यु रिजल्भ हुन्छ भनिसकेपछि हामीले भेन्यूमा नयाँ डेट मागेर उहाँहरूलाई पठाउने बित्तिकै that's good, you can pick that date भनेको कारणले गर्दाखेरि हामीहरूले त्यसलाई फिक्स गरेको हौँ।
जस्तो अब आयोजक नेपाली कम्युनिटीबाट हुनुहुन्छ तपाईँहरू होइन, धेरै नेपाली कम्युनिटीले पनि, नेपाली स्पिकिङ कम्युनिटीले पनि यो कार्यक्रम हेर्न चाहिरहेका छन्, सँगसँगै अब अन्य हिन्दी स्पिकिङ कम्युनिटीहरू पनि छ, उहाँहरूलाई चाहिँ तपाईँले कसरी सम्बोधन गर्नुभयो? जस्तो हामीलाई त अहिले प्रेस मिट गरेर नेपाली कम्युनिटी त जानकारी भयो, अरू कम्युनिटीका मान्छेले पनि टिकट लिनुभएको थियो, उहाँहरूलाई चाहिँ कसरी तपाईँले कन्भिन्स गरिरहनु भएको छ यो?
हामीहरूकोमा दाइ फ्रम the beginning हामीसँग इन्डियन टिमहरू पनि छ। उहाँहरूले इन्डियन टिमले पनि इन्डियन जति पनि हाम्रो अडियन्स आउनेवाला हुनुहुन्थ्यो उहाँहरूलाई प्रेस मिटै नभए तापनि इन्फर्मेसनहरू पुऱ्याउनु हुनेछ। हामीहरूको भिडियोहरू अब रिल्सहरू इन्स्टाग्रामहरूमा सोसल मिडियाहरूमा हामीहरूको कन्टेन्टहरू अब एभ्रिडे नै आइराख्नेछ। र अर्को कुरा चाहिँ म दाइले अघि भने जस्तै सबैमा कसरी यो हुन्छ भन्ने कुरा छ र रिफन्ड माग्नेहरूलाई के भन्ने कुराहरू पनि भइरहेको थियो। अघि मैले भने जस्तै जति पनि अगस्त 4मा आउन आँट्नु भएको थियो त्योभन्दा way more bigger grander event हुनेछ अक्टोबर 6मा।
त्यो त आफ्नो बचाउको लागि तपाईँहरूले भन्ने कुराकानी भयो, तर दर्शकको दृष्टिकोणबाट हेर्दाखेरि त्यसको पर्सपेक्टिभ बेग्लै देखिन्छ नि। र सँगसँगै अब थोर बहुत मलाई जानकारी भएअनुसार यो जहिले पनि कन्ट्र्याक्टको पाटोमा दुईवटा पाटोमा विन विनको सिचुएसनमा प्रोग्राम हुन्छ जस्तो लाग्छ मलाई, आर्टिस्टको साइडबाट या बिचमा मिडलम्यान होला तपाईँहरूको पनि, तपाईँहरूको साइडबाट। तर तपाईँहरूको साइडको कुराकानी थोर बहुत सुन्दाखेरि तपाईँहरू अलिकति के भन्छ लो एन्डमा तल परिरहेको हो जस्तो लाग्छ यो इभेन्टमा।
छैन दाइ, हामी कस्तो छौँ भने जुन नेसनल प्रमोटर छ, नेसनल प्रमोटरले चाहिँ युएसमा होल जति पनि सिटीमा कन्ट्र्याक्ट दिने उहाँहरू हुनुहुन्छ, हामीहरू पनि उहाँहरूबाट कन्ट्र्याक्ट लिएको। तर फ्रम the beginning हामी सानै भए तापनि, हामीहरू नेपाली कम्युनिटीबाट भए तापनि हामीहरूसँग सल्लाह मागिराखेका छन्, कसरी गर्ने, वाट्स नेक्स्ट भनेर हामीसँग सल्लाह मागिरहेको छन्। त्यो देख्दाखेरि हामीहरूकोबाट यो हामीहरूले केही कमजोरी गऱ्यौँ कि के गऱ्यौँ भन्दाखेरि पनि we are actually helping them out. हामीहरूले जुन कन्टेन्ट झिक्यौँ हिजो, अब यो पोस्टपोन हुँदाखेरि के गर्ने भने they are following us, त्यही कन्टेन्ट अरू सिटीमा पनि आउँछ।
यो बिचमा त्यही त अघि पनि भने अब आर्टिस्टको केही न केही कुराहरू आउनु पर्थ्यो भन्ने त लाग्छ नै होइन तपाईँलाई पनि?
आर्टिस्टको मैले अलरेडी भनिसकेँ, डेफिनेटली आउँदैछ।
होइन, त्यो त भयो कि, तर जस्तो प्रमोसनको कुराहरूमा पनि इभेन्टको लास्ट डेटसम्म पनि जस्तो उदित नारायण झाको तर्फबाट केही आएन, योभन्दा अगाडि धेरै आर्टिस्टहरूको तर्फबाट पनि एटलिस्ट दर्शकलाई सम्बोधन गरेर केही न केही कन्टेन्ट आएको हुन्थ्यो क्या।
त्यो कुरामा चाहिँ कस्तो छ भने हामीहरूले
अक्सर त्यो ट्रेन्ड देख्छौँ होइन, आर्टिस्टले पनि या हुन्छ नि 30 सेकेन्ड भए पनि सम्बोधन गरेर म आउँदैछु यो सहरमा, यस्तो यस्तो हुँदैछ भनेर गरेको हुन्थ्यो। सँगसँगै तपाईँले कन्ट्र्याक्ट बेसमा काम गरिरहँदाखेरि तपाईँहरू नेपाली कम्युनिटीबाट बिलोङ गर्नुहुन्छ भन्ने उहाँलाई थाहा पनि थियो। एउटा प्रोमो नेपालीमा पनि आएन, न त तपाईँले प्रोमोमा कुनै एउटा नेपाली गीत राखेर प्रोमो बनाउनु भयो, त्यो त ओनरसिप त फिल गर्दैन नि त मान्छेले। उदित नारायण झाको कन्सर्ट भनेपछि त्यहाँ पक्कै पनि यो गाउँको ठिट्टो म गीत सुन्नको लागि मान्छे आएको हुन्छ होला, सँगसँगै उसका धेरै गीतहरू कुसुमे रुमाल सुन्न आएको हुन्छ होला। कुनै प्रोमो पनि तपाईँले नेपालीमा झिक्नु भएन क्या, त्यसको कारण चाहिँ के हो खास?
प्रोमो हामीले झिकेको छौँ। तपाईँसँग योभन्दा अगाडि इन्टरभ्यू भएको छ, तपाईँले लगभग लगभग 30वटा गीत उदित नारायणको भन्नुभएको छ।
होइन, मैले भने तपाईँहरूको साइडदेखि हिन्दी गीत।
हामीहरूको साइडबाट हामीहरूले कस्तो छ भने नेक्स्ट जेन प्रोडक्सनमा अहिले इन्डियन, नेपाली, तामिल बोल्ने धेरै अरू अरू अडियन्सहरू पनि हुनुहुन्छ। त्यहाँ हामीले नेपाली हाल्दै गर्दाखेरि उहाँहरूले हिन्दी बोल्ने मान्छेले बुझ्नुहुन्न, तर हामी त हिन्दी बुझ्छौँ नि। सो हामीले के गर्दैछौँ भने हामीहरूलाई जतिले पनि पर्सनल फेसबुक, पर्सनल इन्स्टाग्राममा फलो गरिरहनु भएको छ, हामीले त्यहाँ नेपाली कन्टेन्टहरू हालेकै छौँ। जुन पाराले हामीहरूले रिल बनाएर इन्डियन गीतहरू, हिन्दी गीतहरू हालेको छौँ, त्यसरी नै हामीले नेपाली गीत हालेको छौँ।
काली त्यो अहिले भाषा चाहिँ it's not that big deal कि, किन भन्दाखेरि गङ्गनम स्टाइल नबुझे पनि संसार हल्लाएको त्यो गीत हो। त्यो चाहिँ तर्क गर्नको लागि गरिने कुराकानी भयो। तर त्यहाँ प्रोमो बिचमा एउटा नेपाली गीतको प्रोमो आउँदाखेरि त्यसले खासै त्यस्तो इम्प्याक्ट पार्थ्यो जस्तो चाहिँ लागेन।
म फर्स्ट अघि तपाईँले जुन क्वेसन सोध्नुहुँदै थियो अगाडि, मार्केटिङको कुरामा उहाँहरूकोबाट केही आएन भन्ने सोध्नुभएको थियो। हामीहरूकोमा मार्केटिङको कम्प्लिट कुन दिन के गर्ने भन्ने हाम्रो आउटलाइन छ। सो त्यो आउने आँटेकै थियो, जुन चाहिँ हाम्रो इभेन्टले गर्दाखेरि आएन।
प्रोग्राम सके पछाडि आएर त भएन नि।
We can so जुन हाम्रो आउटलाइन छ, हामीसँग त प्रुफसँग छ। हामीले यहाँ अहिले बोलेर भोलिको दिनमा खोइ त देखान भन्दाखेरि देखाउनु पर्ने कुराहरू हुन्छ र हामीहरूको आउनेवाला नै थियो। तपाईँ आफै नै जानु हुँदै थियो एयरपोर्टमा हामीसँगै, त्यो कुरा तपाईँलाई पनि थाहा छ। सो हामीहरूले त्यो प्लानमा थियो हाम्रो, डेफिनेटली त्यो आउनेवाला नै थियो।
सुधनजी, के सोध्नुहुन्छ? फेरि कन्टिन्यू गर्नु।
होइन, जस्तो तपाईँहरूलाई पहिलोचोटि त अब अगस्त 4को लागि एउटा ठुलो धोका त भयो यो, होइन? तर अक्टोबर 6 भनेर तपाईँहरूले डेट रिलिज गर्न अथवा एनाउन्स गर्न अलिकति हतार गर्नुभएको जस्तो लागेको छैन? किनभने उहाँहरूको भिजाको इस्यु अहिले पनि रिजल्भ भएको छैन। सो डजन्ट मिन लाइक यो चाहिँ अक्टोबर 6मा हुन्छ भन्ने ग्यारेन्टी त तपाईँहरूसँग छैन नि त। सो अलिकति चाँडो तपाईँहरूले रिलिज गर्नुभएको डेट जस्तो फिल भएको छैन? भोलिको दिन यो भइगयो भने त फेरि गर्नु पऱ्यो भने त नेक्स्ट जेनलाई त नपत्याउने हो कि भन्ने त तपाईँहरूलाई रिस्क त छ नि त। सो अलिकति त्यस्तो फिल भएको छ कि छैन तपाईँलाई त्यो, अथवा कसरी स्योर हुनुभयो भनिदिनुहोस् न।
यसमा मैले एन्सर गर्न चाहेँ दाइ, कस्तो यो हामीहरूले लयरसँग गफ गरेर गरेको कुरा हो।
Sure,
यो हामीहरूले हुन्छ नि ग्रुपमा बसेर लु अक्टोबर 6 छानौँ न भनेर गरेको होइन।
okay okay
so लयरको रेकमेन्डेसनसँग के हुन्छ यसरी गर्दाखेरि भनेर गरेको कुराहरू हो। र अक्टोबर 6मा भएन भने हामीहरूको इभेन्ट फेरि पनि हुनेवाला छैन नि त। तपाईँले अहिले भने जस्तै 100% हुन सक्दैन, किनभने हामीहरूकोमा ट्रस्ट लस्ट हुन्छ। सो हामी त्यो ट्रस्ट लस्ट गराउन चाहँदै चाहँदैनौँ। We made sure it's gonna happen on October 6, त्यही भएर अक्टोबर 6 हानेको।
okay, that's the questions. You can add something?
फेरि म दुई चारवटा क्वेसन सोध्छु होइन। अब कोलम्बस अहिले एकदमै राम्रो हब पनि भइरहेछ प्रोग्रामको लागि होइन। तपाईँहरूलाई इन्सेक्युरिटी फिल हुन्छ? सँगसँगै प्यारलली अरू प्रोग्रामहरू पनि यहाँ अर्गनाइज भइरहेछ, जस्तो नेपथ्यको कन्सर्ट हुँदैछ, त्यसपछि पनि अन्य लाइन अप कन्सर्टहरू छन् होइन। सुशान्तको पनि कन्सर्ट हुँदैछ यहाँ, सँगसँगै अरू धेरै ग्रुपहरूले यहाँ कन्सर्ट गर्ने प्लानिङहरू पनि गरेको हामीले बुझ्नमा आएछ। इन्सेक्युरिटी फिल हुन्छ यस्तो इन्सिडेन्ट भइसके पछाडि झनै धेरै, ओहो हाम्रो त ट्रस्ट ब्रेक होला कि या अर्कोले यस्तो गर्ला कि?
इन्सेक्युरिटी फिल भन्दा पनि I think as a team हामी let's चाहिँ 7 Minute Entertainment different team भयो, हाम्रो ओएसिसले सुशान्त केसी गर्दैछ डिफ्रेन्ट टिम भयो, हाम्रो नेक्स्ट जेन प्रोडक्सन छ डिफ्रेन्ट टिम भयो। As a team I think राम्रो पनि भयो जस्तो लाग्छ। दसैँमा इभेन्टै थिएन, दसैँको छेउमा इभेन्ट आयो, उहाँहरूको अब सिङ्गल एउटा टाइम भयो। सो हामीहरू सबैलाई हेल्प भएको छ। यो इन्सेक्युरिटी भन्ने कुरै छैन, कम्पिटिसन हुन्छ इन अ गुड वे, एकअर्कालाई कम्पिट गर्ने हो, इभेन्ट बेटर बनाउने हो, त्यो छ। इन्सेक्युरिटी कतैबाट पनि छैन दाइ।
जस्तो यो म्युचुअल त्यो हुन्छ नि प्रमोसनको कुराहरूमा पनि केही त्यस्तो प्लानिङ गरेको छ तपाईँहरूले, हुन्छ नि एकअर्कालाई प्रमोट गर्ने कुराहरूमा? किन भन्दा उहाँहरूको पनि ग्रान्जर कन्सर्ट हुनेवाला छ, तपाईँहरूको पनि अब म्यासिभ नै हुनेवाला छ होइन। क्रस प्रमोसनको कुराहरू हुन्छ नि।
सो एकजना साथी नै हुनुहुन्छ 7 मिनट इन्टरटेनमेन्टको, उहाँसँग भर्खरै गफ भइरहेको थियो। सो उहाँले हाम्रो इभेन्ट हुनुभन्दा जुन दिन क्यान्सल भनेर आयो, एउटा भिडियो प्रिपेयर गर्नुभएको रहेछ हामीहरूको लागि, गो सपोर्ट बडे मिया छोटे मिया भनेर। र मैले उहाँलाई पनि टेक्स्ट गरेको थिएँ आफ्टर our event, हामीहरूको इभेन्ट अहिले सकिहाल्छ अगस्त 4मा, त्यो इभेन्ट पछाडि हाम्रो सोसल मिडियामा हामीहरूले जसरी गर्नुपर्ने हामी गर्न रेडी छौँ। र उहाँहरूले बुथ राख्न आँट्नु भएको थियो जहाँ चाहिँ उहाँहरूको टिकट पुस गर्नको लागि। So we are working together, एउटै टिमबाट त हुने हामी।
अब यो कन्सर्टको माहौल चाहिँ कस्तो थियो? तपाईँहरूले सम्भवतः यो लेभलको कन्सर्ट सोच्नु नै ठुलो एउटा आर्ट भन्छु म, एउटा साहस पनि हो, कस्तो हुँदो रहेछ त त्यो प्रोसिजर?
प्रोसिजर दाइ कतिवटा कुरा सिकियो यसबाट, तर कतिवटा कुरा हामीहरूले अलरेडी गरिरहेको कुरा अलिकति प्रोफेसनलिजम चाहिँ अलिक कम भएको मात्रै थियो रहेछ। सो हामीहरूले त्यो कुराहरूलाई सिक्दै गरेर अहिले I think we were ready. Like अहिले अब हामीहरू अघि भनिरहनु भएको थियो भिसाको कारणले के भनेर, अहिले न्युज आयो हामी आउने भयौँ भने पनि अगस्त 4मा हामी गर्न रेडी छौँ। सो हामी त्यति प्रिपेयर थियौँ।
अब यो कन्सर्टको माहौल नि, कोलम्बसको कन्सर्टको माहौललाई लिएर के भन्न चाहनुहुन्छ? मान्छे कतिको कन्सर्ट हेर्नको लागि लालायत हुँदो रहेछ नि त, विशेष गरेर नेप्लिज कम्युनिटीमा त्यो के देख्नुभयो तपाईँले?
They are coming back to it. अब जुन पहिलेको माहौल थियो, जस्तो हामीहरूकोमा 100-150 जना पनि हुन्थेनन्। I think यो जुन अहिले जुन माहौल भइरहेको छ कन्सर्टको, ब्याक टु ब्याक एकै महिनामा तिनवटा चारवटा भइराख्ने, त्यसले गर्दाखेरि कन्सर्ट गर्ने या यो इन्टरटेनमेन्ट फिल्डमा पनि बिजनेस छ भन्ने देखाइरहेको छ र त्यही भएर त तिनवटा भइरहेको छ नि एक महिनामा।
होइन, सँगै मैले अब भन्न खोजेको चाहिँ जस्तो बिचमा धेरै इन्सिडेन्टहरू पनि भएका छन् होइन, नेप्लिजहरूको कन्सर्टमै मान्छेहरूको ज्यान गएको पनि छ। त्यो कुराले गर्दाखेरि सोसल मिडियाहरूमा एक एक तहका मान्छेहरूले let's avoid this things होइन, कन्सर्टमा चाहिँ झगडा हुन्छ, हुलदुङ्गा हुन्छ, त्यही भएर कन्सर्टलाई अभोइड गरौँ भन्ने किसिमका दिएको पनि सुनिन्छ। त्यसलाई चाहिँ तपाईँले कसरी काउन्टर गर्न चाहनुहुन्छ?
यो कुरा त हामीहरूले डे वानबाट भन्दै आएको छौँ र यो कुराहरू डे वानबाट हामीले कसरी यसलाई ओभरकम गर्ने या कसरी यसलाई प्रिभेन्ट गर्ने भन्ने कुराहरू हामीले लगभग सबै युज गरेको छौँ।
सेक्युरिटी पनि जोड्यो त्यसमा।
हामीले सोसियल मिडियामा पनि अपडेट गरेको थियौँ, हामीहरूको सेक्युरिटी पर्सनल कति हुनुहुन्छ, कति अपग्रेड गऱ्यौँ। हामीहरू इन्द्रवती क्रिएसनमा, मजाको टिभीमा, पिजेन फेदरमा लगभग लगभग सबैतिर यो अपडेट गरेकै कुरा छौँ। र हामीहरूले सुरुबाट भनेको छौँ, मैले मेरो बाबा मम्मी लाँदैछु त्यही इभेन्टमा भने तपाईँहरूको बाबा मम्मी पनि त सेफ हुनुहुन्छ नि।
तपाईँहरूले त यो होइन मिडियाको विशेष गरी तपाईँहरूले प्रचार प्रसार अब यो मार्केटिङ त अब धेरै खर्च गरेर गर्नु भएको छ नि अगस्त 4 को लागि। अझै पनि तपाईँहरूको कन्टेन्ट गएर तपाईँहरूको नेक्स्ट जेनमा अथवा तपाईँहरूको पर्सनल फेसबुक पेजहरूतिर अथवा होइन विभिन्न माध्यमतिर टिकटकतिर हेर्ने हो भने अगस्त 4कै छ। यसलाई तपाईँहरूले कसरी चाहिँ अब करेक्सन गर्ने चाहिँ तपाईँहरूको प्लानमा छ? यो चाहिँ अब के कन्फ्युजन नहोस् न, गइसकेको रहेछ भन्ने नहोस्, तर तपाईँहरूको प्लानिङ के छ त्यसको चाहिँ?
यसको प्लानिङ के छ भन्दा हामीले जब यो एनाउन्स सुन्यौँ, जब हाम्रो यो पोस्टपोन भयो भन्ने कुरो, हामी राइट अवे त्यसबाट अलिकति अलिकति न अलिकति हामीहरूलाई असर गरेको हो, नगरेको भन्दिनँ, तर त्यसको लागि अब नेक्स्ट के गर्ने त, हामी त्यस कुरोमा अल्झेर बस्ने त भएन नि त भनेर हामी फेरि रिबोर्न भइसकेका छौँ त्यो विषयमा।
ओके,
अब पहिले कस्तो थियो मार्केटिङ हाम्रो होइन, एक्ज्याक्ट हामी त्योभन्दा डबल अझ हामीसँग अझ धेरै टाइम निक्लेको छ, धेरै टाइम मिलेको छ।
हटाउनुहुन्छ कि त्यो पहिलेको कन्टेन्टहरू तपाईँहरूको भन्ने
त्यो त त्यो पहिलेको कन्टेन्टहरू चाहिँ हटाउने भन्दा पनि अब त्यहीँबाट अब हामी कसरी फेरि नेक्स्ट जाने भन्ने विषयमा पनि हुन्छ, अनि त्यही रिबिल्ड पनि गरिन्छ होला।
करेक्सनको कुरामा I think correction त आजैदेखि हुँदैछ।
हो? तर अब यो त प्रेस मिट त भयो, तर तपाईँहरूको पर्सनल फेसबुकहरूमा पोस्टरहरूमा दुनियाँ छ नि।
यत्रो प्रेस मिट
अब तपाईँहरूले जति पनि अगस्त 4 को गर्नुभयो, झट्टै हेर्ने मान्छे यसो फेसबुकतिर स्क्रोल गर्दै जाने मान्छेहरूलाई त अगस्त 4 ए बितेको रहेछ भन्छ नि त। तर तपाईँहरूले त फ्रेस दिनु पऱ्यो नि त, अक्टोबर 6 चाहिँ न्यू डेट हो भनेर।
अब भनिरहनु भएको थियो हाम्रो मार्केटिङ कत्रो ठुलो भइरहेको थियो भनेर, त्योभन्दा ठुलो मार्केटिङ गरिन्छ त्यो अगस्त 4लाई भुलिने पाराले।
त्यो त कसरी चाहिँ अपडेट गर्नु? ओके, ठिक छ। र अर्को कुरा, तपाईँहरूले अब जब यो तपाईँहरूको नेक्स्ट जेनको पेजमा तपाईँहरूले अपडेट गर्नुभयो नि, अब रिस्केड्युल हुँदैछ, पोस्टपोन भयो यो विभिन्न कारणले गर्दा भने, तपाईँहरूले दर्शकहरूबाट तपाईँहरूलाई टिकट अब तपाईँहरू जति पनि होल्डर्स थियो होइन, उहाँहरूबाट मिसइन्फर्मेसन चाहिँ के सुन्नुभएको छ त तपाईँहरूले उहाँहरूबाट तपाईँहरूको प्रोग्रामको विषयमा सुन्नुभएको होला नि केही कुराहरू, प्रतिक्रिया त थाहा पायो होला।
हामीहरूले जुन एक्सपेक्ट गरेको थियौँ, जब हामीहरूले यो डेट अब चेन्ज हुने भयो, पोस्टपोन हुने भयो भन्ने बारेमा जुन खालको एक्सपेक्टेसन थियो, त्योभन्दा हाम्रो जति पनि अडियन्स, हाम्रो साथीभाइ जतिले पनि हामीहरूलाई टिकट लिएर सपोर्ट गर्नुभएको थियो, एक्चुली राम्रो बेटर फिडब्याक आयो।
ओके,
सो दसैँको टाइममा हुन आँटेको रहेछ, राम्रो भयो, you guys have more time, do it better हुन्छ नि, it happens for good भन्ने
misinformation केही पनि भनेपछि बजार अथवा कहीँ पनि छैन, तपाईँले क्लियर गर्नुपर्ने कुरा जस्तै।
हामीहरूले क्लियर गर्नुपर्ने त्यही अब अघि मैले भने जस्तै आज हामी क्लियरकै लागि छौँ।
त्यही त ठुलो मौका हो अहिले।
यो ठुलो मौका छ यो आज जुन हामीहरूले प्रेस मिट गरेर आएको छौँ, I think it's for that reason.
Okay,
So हामीहरूले अब यसलाई कसरी हुन्छ, के गरेर हुन्छ, अझै हामी यस जतिसम्म पुगेको छैन त्यहाँ पुर्याउने हामी गर्छौँ। गुजराती भाषामा आउँदैछ यही कुरा, के भएर पोस्टपोन भयो भनेर हिन्दीमा, तामिलमा, सबै भाषामा आउँदैछ।
ओ I think मलाई सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के हो भन्दाखेरि अब तपाईँहरूले एज अ अर्गनाइजर त भन्नुहुन्छ, तपाईँ जेन्युन रिजन पनि होला, तर as long as from their side, एउटा आर्टिस्टहरूको साइडबाट आएन भने सायदै अलिकति डाउट गर्ने ठाउँ रहन्छ। सो हामी चाँडै यो कुरा चाहिँ हेर्न पाऊँ होइन,
आर्टिस्टहरूको जुन 12वटा सिटी भने 12वटा सिटी भएकै फ्लायर लगभग भोलि या पर्सि रिलिज हुँदैछ।
I think त्यो कुरा चाहिँ। ओके,
सो त्यसमा कोलम्बस कुन डेटमा पर्छ भनेर देख्नुहुन्छ। र अर्को कुरा, अरू अरू सिटीमा जहाँ जहाँ बुक गर्नुभएको थियो हामी उहाँहरूसँग पनि कन्फरेन्स कलमा छौँ।
त्यो त ठिक छ, तर आर्टिस्टकोबाट आउँछ भने चाहिँ अवश्य दर्शकहरूले चाहिँ
100% आउँछ। आर्टिस्टहरूले नै यो जुन फ्लायर आउट हुन्छ, कहाँ भयो, कसरी चेन्ज भयो भन्ने आर्टिस्टहरूको थ्रुबाट आउट हुन्छ फ्लायर। र यो पहिले पनि आर्टिस्टकैबाट भएको थियो।
एक्साइटमेन्ट थियो नि त, जस्तो ट्याक्क इन्डियादेखि ट्याक्क जाने हाम्रो कोलम्बसको एयरपोर्टमा ट्याक्क उहाँहरू ल्यान्ड गर्नुहुन्छ यस्तो यस्तो भनेर तपाईँले जुन एउटा पिक्चर क्रिएट गर्नुभएको थियो दिमागमा होइन, मान्छेहरूको त्यो हेर्ने मान्छेको त्यो पिक्चर क्रिएट गर्नुभएको थियो नि त, त्यो नहुँदाखेरि चाहिँ नि अलिकति सम सर्ट अफ मान्छेलाई एक किसिमको दुःख लागेको हो कि भन्ने त्यो फिडब्याक चाहिँ काहीँ न काहीँ हामीले पाएको जस्तो लाग्छ क्या।
त्यो एक्साइटमेन्ट जुन उहाँहरू एयरपोर्टमा आउनुहुन्छ, टक्क इभेन्ट हुन्छ भने त्यो त फेरि पनि भइराखेको छ नि। अक्टोबर 6मा त्यो फेरि हुनेवाला छ। सो केही वरि गर्नुपर्ने अडियन्सहरूले केही कुरै छैन, किनभने उहाँहरूलाई हामी अझै हामीहरूलाई केही पनि अपर्च्युनिटी, राम्रो अपर्च्युनिटी भयो भने उहाँहरूको गलतीले गर्दा भएको कुरा भन्ने सबैले थाहा भइसक्यो। भिसाको इस्युले भन्दा, भिसाको इस्यु भन्ने बित्तिकै उहाँहरूको डाइरेक्टली नभए तापनि इन्डाइरेक्टली कता कता उहाँहरूकै टिमबाट भएको। सो हामीहरूको लागि एउटा राम्रो कुरा के भयो भने हामीहरूले प्रस्ताव राख्ने ठाउँहरू पनि भयो। सो दसैँको माहौल छ, उहाँहरूको दसैँ आयो भन्ने गीत कति पपुलर छ, त्यो गीत सुन्न पाउँछौँ हामी।
मान्छेले फेरि एक किसिमको कस्तो पनि सोच्छ भन्दा यस्तो हुन्छ नि, त्यो केयरलेसनेस जस्तो पनि भयो। हामीले यत्रो टाइम गरेर, यत्रो प्लानिङ गरेर, यत्रो खर्च गरेर प्रोग्राम हेर्न जाने, उहाँहरूलाई चाहिँ त्यति सामान्य कुराहरू पनि विचार नगरिदिने, त्यत्रो ठुलो आर्टिस्ट भएर हाम्रो टाइमसँग खेलवाड गरिदिने, हाम्रो पैसासँग खेलवाड गरिदिने भन्ने एउटा मान्छेको एउटा त्यो थट प्रोसेस त्यो पनि हुनसक्छ क्या।
यो कुरा अब I think you would understand more than anybody. तपाईँ इभेन्टको कुराहरूमा एभ्रिडे हिँडिरहनु भएको छ।
No, I'm not asking this for me के, जति पनि क्वेसन यहाँ सोधेको छ म मेरो लागि होइन।
मैले भन्न खोजेको के हो भने भिसाको इस्यु सबैलाई थाहा नहुन सक्ला तपाईँले भने जस्तै, तर भिसाको इस्यु या इमिग्रेसनको इस्यु लास्ट मिनट एयरपोर्टमा पनि हुनसक्छ, which we cannot control. त्यही भएर हामीहरूले अक्टोबर 6मा छानेको छौँ। हामीहरूको इभेन्ट क्यान्सल कतैबाट पनि हुनेवाला छैन। त्यही भएर अक्टोबर 6 छानेको। अक्टोबर 6मा त्योभन्दा बेटर इभेन्ट हुन्छ।
त्यो चाहिँ अब अहिले त्यो प्रिडिक्सन गरी पनि नहालौँ, त्यो बेलाको वेदर कस्तो हुन्छ होइन, आउटडोर कन्सर्ट छ, चिसो पनि हुनसक्छ, त्यसलाई लिएर केही सोच्नु भएको छ तपाईँहरूले?
तपाईँले भने जस्तै प्रिडिक्सन गरी नहालौँ। So let's hope for better. सबैले गुड मेन्टालिटी राखौँ, पोजिटिभ माइन्डसेट राखौँ। पोजिटिभ माइन्डसेट राखेपछि सबै कुरा राम्रो हुन्छ।
खै त अहिले त राम्रो भयो।
त्यही राम्रो हुनेवाला छ, अझै बेटर हुने अपर्च्युनिटी छ। मैले हजुरलाई भनिरहेको छु, जुन अक्टोबर 6मा हुन आँटेको छ, यो त दसैँ माहौलमा, दसैँमा जो कुनै कन्सर्टै थिएन कोलम्बसमा। सो पर्फेक्ट टाइमिङ, कोलम्बसमा दसैँको माहौलमा एउटा कन्सर्ट आउँदैछ।
ओके, तपाईँहरूको माइन्डसेटमा केही छ भने जस्तै नहोस् त्यस्तो, तर पनि अक्टोबर 6मा चाहिँ नहुने भयो फेरि भने तपाईँहरूको ब्याकअप प्लान के छ त दर्शकहरूलाई? स्योर गर्नु पऱ्यो नि त, उहाँहरू होल्ड गर्नु भएको छ।
नो ब्याकअप प्लान अहिले जुन अक्टोबर 6को लागि हुन्छ 100% सबैलाई इन्स्योर गर्न चाहन्छु। सो ब्याकअप प्लान राखियो भने त हुँदैन होला भन्ने हुन्छ नि। मैले अघि भने जस्तै पोजिटिभ मेन्टालिटी राखेको छु, सबैले त्यही राख्नुहोस्। हामीहरूको इभेन्ट अक्टोबर 6मा 100% हुन्छ।
ओके, अर्को कुरा जस्तै एउटा यो जिज्ञासा मात्रै हो, जस्ट होइन, यो एउटा सोचाइ मात्रै हो। अब दर्शकहरूले अब जति पनि टिकट होल्डर्सहरू बाई गरेर अघि बस्नु भएको छ रेडी भएर, उहाँहरू अब रिस्केड्युल गर्छौँ भने ओके छ भन्ने छ नि, उहाँहरूले के एक्सपेक्टेसन राखिरहनु भएको छ, समथिङ सम सोर्स अफ एकोमोडेसनहरू केही गर्छ कि हामीलाई, अथवा त्यो पोस्टपोन गरेकोमा हाम्रो अब यत्रो अब एउटा हुन्छ नि, त्यस्तो खालको केही नेक्स्ट जेनबाट छ कि छैन?
त्यो अहिले हामीहरूले एक्ज्याक्टली त्यो प्लान गर्न भ्याएको छैनौँ दाइ। हामीहरूको त्यो पनि केही न केही हामी केही होला, जस्तै अब भिआइपीहरू टिकटहरू किन्नेहरू कहाँ कहाँबाट हुनुहुन्थ्यो, जेनरल किन्ने त्यति नै हुनुहुन्थ्यो, केही न केही गर्न सक्छौँ।
ओके,
तर अहिले हामी के छ भने तपाईँहरू सबैलाई थाहा भइसकेको छ, यो 2 दिन मात्रै भयो हामीले एनाउन्स गरेको। सो 2 दिनमा हामीहरूले त्यो प्लानिङ 2 दिन भयो त्यो।
ओके, तपाईँहरूले थाहा पाउनै भएको नि 2 दिन मात्रै भयो, लुकाएर राख्नु भएको त होइन?
सो 2 दिनमा त्यहाँसम्म हामीहरूले प्लान गर्न अहिले भ्याइहालेको छैनौँ, तर definitely will do something.
Okay,
र अर्को क्वेसन पनि छ मेरो, अर्को क्वेसन के छ भन्दाखेरि जस्तो अब यो कोलम्बसमा यो ग्रान्ड जुन कन्सर्ट तपाईँहरूले सोच्नुभयो नि, यो सोच चाहिँ तपाईँहरूको कहाँदेखि आयो, यो गर्न सकिन्छ भनेको कहाँदेखि आयो? धेरैजना मान्छेले के पनि फिडब्याक दिएन, सानसानो भाइहरूले गरे प्रोग्राम रहेछ, कसरी गर्छन् होला र भन्ने एउटा ट्रस्ट हुन्छ नि, त्यो पनि देख्यो क्या। त्यो चाहिँ मैले प्रत्यक्ष सुनेको कुराकानी भयो, गसिपिङमा हुन्छ नि त्यो कुराहरू, ए त्यो सानसानो भाइहरूले गरेको प्रोग्राम रहेछ, यत्रो ठुलो आर्टिस्टहरू ल्याएर तिनीहरू कसरी गर्छन् होला र भन्ने त्यो एउटा शङ्का पनि देख्यो क्या।
एक्ज्याक्टली दाइ, हामी पनि अघि भर्खरै कुरा गर्दैथ्यौँ, मान्छेहरूले के सोच्थे होला, के गर्दै होला, this is our first time भन्ने कुरो हामी सोचिराखेकै हो।
फिडब्याक आयो यस्तो तपाईँहरूलाई पनि?
तर यो भन्दै गर्दा हामीहरूको मेन्टालिटी यो थियो कि गरेर देखाउन, हामी अलरेडी रेडी थियौँ, हामी अगस्त 4मा गर्नको लागि रेडी थियौँ, तर अझ धेरै मौका मिलेको छ कि अब अक्टोबर 6मा हुँदैछ, हामी गरेर देखाउन भन्नेमा छौँ। यो खालको सोच्ने मान्छेहरूलाई हामी त्यही भन्न चाहन्छौँ दाइ।
म यसमा एड गर्न चाहन्छु, अब यो सानो सानो मान्छेहरूले के गर्ला र भन्ने कुरामा होइन, हामीहरूको कम्युनिटीमा संसारमा सानो मान्छेहरूले धेरै गरेको छन् है, यो नौलो कुरा होइन। सो के सोच्नुहोस् भने उमेर, बुढो, सानो, ठुलो, कालो, गोरोले डिफ्रेन्ट केही पनि गर्दैन, जसले सक्छ उसले गर्ने हो। हामीहरूले सक्छौँ भनेर सुरु गरेको, 100% सक्छौँ र हामीहरूले धेरै ठाउँमा प्रुभ पनि गरिसकेको छौँ अरू अरू कुरामा पनि। सो हामीहरू सानो भयो भन्दैमा हामीहरूले गर्नु नसक्ने भन्ने केही छैन।
That's the spirit. एकदमै धेरै धेरै खुसी लाग्यो यो कुरा सुन्दाखेरि। हिँड्ने मान्छे लड्छ, पोजिटिभ एङ्गलबाट हेर्दाखेरि होइन। पक्कै पनि यो घटनाबाट धेरै कुरा तपाईँले सिक्नु पनि भयो होला प्रत्यक्ष रूपमा। अब हरेक फेजहरूमा तपाईँहरू आफै गुज्रिनु भएको छ। धेरै धेरै शुभकामना छ। जति पनि क्वेसन्सहरू यहाँ सोधियो, it's not like personal है, सबैको इन जेनरल क्वेसनहरू अलिकति टफ पनि भयो होला, त्यसको लागि चाहिँ नि त्यसलाई।
No, thank you. यो क्वेसनहरू जुन तपाईँहरूले सोधिदिनु भयो, यो धेरै हाम्रो अडियन्सहरूमा गुम्सेर बसेको क्वेसनहरू थियो। सो तपाईँहरूबाट यो क्वेसन हामीहरू सामु आउनु भनेको हामीहरूलाई धेरै के भन्ने एउटा we are taking positively, किनभने कतिवटा ठाउँमा हामीहरूले यो हामी एभ्रिडे कल आउँछ, सबैजनालाई आधी आधी घन्टा हामीहरूले फोनमा बसेर एक्सप्लेन गर्न सक्थेनौँ र तपाईँहरूले यो जुन वातावरण बनाइदिनु भयो, I think यसले हामीहरूलाई धेरै नै हेल्प गर्छ।
मेरो चाहिँ एउटा अडियन्स तर्फबाट चाहिँ क्वेसन हो। यो प्रोग्राम चाहिँ मलाई जहाँसम्म लाग्छ जुलाईमा हुने प्रोग्राम थियो, त्यसपछि फेरि अगस्त भयो, अनि अहिले October 6, am I correct?
हजुर,
है। अनि अब दुई पटक त अलरेडी पोस्टपोन भयो होइन, यो तेस्रो पटक नहोस् पनि, यो हाम्रो शुभकामना छ तपाईँलाई, नहोस् पनि। तर मेरो प्रश्न चाहिँ के थियो भने जस्तै तातो तातो फलाम चाहिँ हानिदिएपछि बल्ल बाङ्गिन्छ नि त, यो अहिले तातो फलाम थियो, अब हान्न पाएको भए 4 अगस्तमा हान्न पाएको भए मजाले बाङ्गिन्थ्यो। तर के हुन्छ, तातो फलाम फेरि अर्को पटक त्यही फलाम फेरि बङ्गाएर हान्नु पऱ्यो भने भाँचिन्छ, हो कि
अझै यसलाई धेरै तताएर बङ्गाउनेछौँ अक्टोबर 6मा।
होइन? यो भाँचिन्छ कि त पग्लिन्छ, यसको सेप बिग्रिन्छ नि त। अब यो सेप नबिगार्नको लागि होइन, यो जुन यो इन्भाइरोमेन्टमा जस्तै यो माहौल छ अहिले, जुन तातो माहौल छ, यो हाइप यत्तिको हाइप मलाई जहाँसम्म लाग्छ अक्टोबर 6मा पनि त्यत्तिकै बनाउन सक्नुहुन्छ कि हुँदैन, त्यो पग्लाउन सक्नुहुन्छ कि बङ्गाउने हुन्छ कि भाँच्नुहुन्छ भन्ने प्रश्न।
यो अगस्त 4सम्म बनाएको हाइप हामीहरूले हो, अक्टोबर 6सम्म बनाउने हाइप पनि हामीहरूले नै हो। सो डेफिनेटली त्यो बनिन्छ, योभन्दा वे बेटर बनिन्छ।
त्यो त तपाईँको तर्फबाट भयो नि त, हामीले त अडियन्सको तर्फबाट भन्यो नि त। हामीलाई त एउटा एक्साइटमेन्ट त 4 अगस्तको लागि, अगस्त 4को लागि थियो, अक्टोबर 6को लागि त अब हामी त्यो प्रिपेयरै छैनौँ नि त। तपाईँहरू पो प्रिपेयर हुनुहुन्छ त, हामीहरू त अब अडियन्सबाट त लाइक नर्मली हामी प्रिपेयर छैनौँ। तपाईँले त अब सोच्नुहुन्छ अब फेरि पोस्ट गरौँला, कसैलाई भन्न लगाउँला, कोही सेलिब्रेटीले भन्दैला, कति सुन्ने त त्यो सेलिब्रेटीले भनेको भन्ने कुरा।
त्यो कुरामा हामीहरूले तपाईँले जुन क्वेसन सोध्नुभयो, तपाईँले अहिले सोच्नुहुँदैछ हामीहरूले यो जुन दिन पोस्टपोन हुने भयो त्यो दिन सोचेको छौँ। अब नयाँ कन्टेन्ट के ल्याउने है, जुन कुरा भइरहेछ त्यो कुरा त हामी ल्याउँदै ल्याउँदैनौँ, हामी कन्टेन्ट क्रिएटर पनि हौँ। So we think about it. So हामीहरूले अब के गर्ने, नेक्स्ट के गर्ने भन्ने सोचिरहेको छौँ। सो हामीहरूको अलरेडी प्लान भइसकेको छ, जुन कुरा हिजो गरेको थियौँ त्यो कुरा आज भोलि रिपिट हुँदैन। कम्प्लिटली नयाँ इभेन्ट जसरी हामीहरूले यसलाई ट्रिट गरेर काम गर्छौँ।
यही प्रसङ्गमा एउटा एक्जाम्पल, यो it's not question होइन, म एउटा जोडिहाल्न चाहन्छु। जस्तो सिनेमाको इक्जाम्पल दिउँ, एउटा सिनेमा रिलिज हुन्छ धुमधडाको साथमा, केही कथम कदाचित कहिलेकाहीँ हल पाउँदैन या केही हुन्छ, इन्सिडेन्ट हुन्छ, त्यसले गर्दाखेरि सिनेमा ब्याक हुनुपर्ने हुन्छ। त्यस पछाडि रिरिलिज गरिन्छ क्या सिनेमा। रिरिलिज गर्दाखेरि मान्छेले त्यो सिनेमालाई बाल दिँदैनन् क्या, त्यो देखिन्छ त्यो इक्जाम्पलमा नि। त्यस्तो प्रभाव यसमा पर्छ कि पर्दैन? जस्तो रेशम फिलिली भन्ने सिनेमा लागेको थियो, भोलि व्यापक पहिलो दिन एकदमै ह्युज ओपनिङ गरे सिनेमाले होइन, दोस्रो दिन भूकम्प आइदियो, त्यस पछाडि त्यो सिनेमाले पछि ऊ नै हुन सकेन क्या।
रेशम फिलिलीको उयसमा अब उहाँहरू
जस्तो अहिले पनि यस्तै देखिन्छ, यहाँनिर एकदमै व्यापकै भएको छ यो प्रोग्रामको बारेमा, तर अब ढ्याक अन्तिममा आएर स्टप भयो होइन, अब फेरि अब अर्को डेटमा आउँदैछ यो प्रोग्राम, त्यो माहौल अलिक नहोला कि भन्ने एउटा जिज्ञासा नि।
त्यो माहौलको लागि अघि मैले भने जस्तै हामीहरूले अलरेडी प्लान गरिसकेको छौँ नयाँ कन्टेन्टहरू, कसरी यसलाई चाहिँ पहिलेको भन्दा बेटर बनाउने, कसरी अझै हामीहरूले चाहिँ के सोचिरहेको छौँ भने जहाँ पुगेको छैन अझै त्यहाँ पनि पुऱ्याउनु पर्ने पो छ। सो हामीहरूले त डेफिनेटली नयाँ कुराहरू सोच्नुपर्ने छ। उदित नारायणको लगभग लगभग हजारौँ दसौँ हजारौँ गीत छ। सो हामीहरूले अहिले कन्टेन्टको लागि 500वटा पनि त युज गरेको छैनौँ, अझै अरू 10,000वटा युज गर्नु छ। सो हामीहरूसँग कन्टेन्ट इनफ छ, नयाँ कन्टेन्टहरू टन्नै छ। सो नयाँ पाराले आउँछौँ हामी, यसलाई कम्प्लिटली नयाँ इभेन्ट हुँदैछ भन्ने पाराले यसलाई सोचेर आउनेछौँ।
अब अन्तिम अन्तिम होला अब होइन, प्रश्न पनि धेरै सोधियो, गाह्रो पनि बनाइयो होला। एनिवेज, तपाईँहरूले अब यत्रो लामो हामी कति करिब आधी घन्टा त भइसक्यो होला होइन। जस्तै अघि भन्नुभयो कि भन्नु भएन मलाई थाहा भएन, तपाईँहरूले सरी फिल गर्नुहुन्छ यो भएकोमा, अथवा अक्टोबर 6मा जाँदैछु भनेर झन् मोर एक्साइटमेन्ट जस्तो देखिरहेको छ नि, अथवा दर्शकहरू जति पनि टिकट काट्नु भएको थियो उहाँहरूलाई सरी फिल गर्नुहुन्छ?
हामी पर्सनली दर्शकबिनहरूलाई चाहिँ के भन्छौँ भने, दर्शकबिन एज अ अडियन्सहरूलाई चाहिँ हामीले उहाँहरू कति कष्ट गरेर कहाँबाट आउनेवाला हुनुहुन्थ्यो, त्यो हामी पर्सनली सरी फिल गर्छौँ। हाम्रो नेक्स्ट जेन टिमबाट हामी सरी भन्छौँ।
ओके,
तर यो भन्दै गर्दाखेरि हाम्रै कारणले भएको, हामी नै उस्तो हामी नै यस्तो भन्दै गर्दाखेरि होइन, त्यो हामी त्यो विषयमा त्यो लिँदैनौँ हामी।
होइन होइन, त्यो होइन, तपाईँहरूको कारणले भन्नु खोजेको होइन, एज अ अर्गनाइजर होइन।
अब जस्तो छ जे छ, जस्तो छ जे छ भएको छ जे हुन्छ राम्रोको लागि हुन्छ। तर जति हामीहरूलाई अगस्त 4मा सपोर्ट गर्नुभएको थियो अडियन्सले, हामीलाई यति चाहिँ थाहा छ कि अब अक्टोबर 6मा पनि सपोर्ट गर्नुहुनेछ, उहाँहरूले उत्तिकै सपोर्ट गर्नुहुनेछ।
Let me add to this है, सरीको कुरामा के एड गर्न चाहन्छु भने हामी कस्टमरलाई सरी कसरी पे ब्याक गर्ने भन्ने चाहिँ अक्टोबर 6को इभेन्ट सबैभन्दा ठुलो बनाएर देखाउनेछौँ, सबैभन्दा ठुलो माफी माग्नेछौँ हामी इभेन्ट राम्रो देखाएर।
हस् त, तपाईँहरूलाई जस्ट होइन शुभकामना छ। अक्टोबर 6 यो चाहिँ एउटा यस्तो डेट होस् ताकि नसरोस्, ताकि तपाईँहरूलाई धेरै ठुलो धक्का पुग्न सक्ला यदि त्यसमा पनि भइदिएन भने। सो हाम्रो पूर्ण रूपमा साथ सपोर्ट छ तपाईँहरूलाई र शुभकामना पनि छ है त। ल,
Thank you, thank you.
Ticket कति बिकिसकेको थियो खासमा चाहिँ?
टिकट 2500, 2500वटा टिकट बिकिसकेको थियो।
बिकिसकेको थियो?
हामी ब्रेक इभेन्ट भएर पनि we were already in profit.
त्यसमा त्यसो कम्युनिटी बेसमा कति कति थियो रेसियो नि?
एक्ज्याक्टली हामीहरूले रेसको उयसमा चाहिँ हेरे पाएको थिएनौँ दाइ, so we were gonna get into that too होइन, कुन रेसको कति भन्ने। तर हामीहरूले फिल गरेको around 50-50, 50 Indian community, 50% Nepali community.
जस्तो अब नेपाली कम्युनिटीको धेरै कुराहरू त हामी प्रत्यक्ष सुन्छौँ पनि छ, अब इन्डियन कम्युनिटीहरूबाट कस्तो कुराहरू आयो यो पोस्टपोन भइसके पछाडि पर्सनल फिडब्याक?
हामीहरूले यसलाई अब यो जुन नहुनु थियो, हामीहरूलाई त लगभग 1500, 2000, 1000 मान्छे हुनु भने पनि अगस्त 4मै गर्ने प्लान थियो। तर के चाहिँ भयो भने अक्टोबर 6मा हुनुले गर्दाखेरि अझै धेरै इन्डियन कम्युनिटीहरूसँग आउटरिच गर्ने टाइम पायौँ। हामीहरूकोमा बेसिकली लगभग लगभग 2 हप्ता अगाडिदेखि अलिकति धेरै इन्डियन कम्युनिटीहरूको एटेन्सन आइरहेको थियो। हामीहरूले जति अक्टोबर 1भन्दा न जुलाई एन्डमा जति, जुलाई 30मा जति टिकट बेचेको थियौँ, जुलाई 31मा त्यसको डबल बेचेको थियौँ एक दिनमा। त्यो सबै इन्डियन कम्युनिटीबाट आएको थियो। भनेपछि हामीहरूको भर्खर भर्खर नै इन्डियन कम्युनिटीहरूसँग हामी आउटरिच हुँदैछौँ। सो यो एउटा हामीहरूको लागि राम्रो अपर्च्युनिटी, एज अ अर्गनाइजरको लागि चाहिँ राम्रो अपर्च्युनिटी छ अझै इन्डियन कम्युनिटीहरूसँग आउटरिच हुने।
ल ठिक छ, अब अक्टोबर 6लाई चाहिँ व्यापकै बनाउनु पऱ्यो होइन, सबै मान्छेलाई जति मान्छेले सुन्नु भएको थियो यो इभेन्टको बारेमा अझ त्यो इन्हान्स भएर जाओस्, अझ बढेर जाओस्। धेरै धेरै शुभकामना छ त्यो नयाँ डेटको लागि। अब हिँड्ने मान्छे लड्छ कहिलेकाहीँ, यस्तो त आइ नै हाल्छ, तर अब यसमा तपाईँहरूको आफ्नो साइडदेखि भन्नु, तर अब हामी चाहन्छौँ कि आर्टिस्टको साइडबाट पनि केही न केही कुराहरू आओस् होइन, यो यो कारणले गर्दाखेरि यस्तो भयो, त्यसको लागि उहाँहरू पनि केही कुराहरू आइदियो भने अझ तपाईँहरूलाई चाहिँ यो इभेन्टमा मान्छेको सपोर्ट धेरै हुन्छ जस्तो लाग्छ। धेरै धेरै शुभकामना छ। अन्त्यमा कसैको केही क्वेसन छ यहाँनिर? कसैको केही सोध्नुपर्ने छ क्वेसन्स?
दर्शकहरूबाट
दर्शकहरूबाट केही क्वेसन छ भने you can ask.
अडियन्सबाट छैन भने उहाँहरूले तपाईँहरूले क्लोज।
त्यही अब दाइले भने जस्तै अझै व्यापक होस्, अझै राम्रो होस् भन्नुभएको छ। जबसम्म मजाको टिभी इन्द्रावती हाम्रो साथमा छ, यो व्यापक ठुलै हुनेछ। यत्रो ठुलो मिडिया हामीहरूसँग जबसम्म हुनुहुन्छ तबसम्म हाम्रो इभेन्ट व्यापकै हुन्छ।
हस्, thank you very much, thank you.
Thank you, thank you.